एसिड लिएर जगमा उभिरहेको थिएँ। जगको एसिड खुवाउन लागेको थिएँ, नखाएर डरले हिँड्न थालेँ। ल ल नखाने भए फर्केर हेर न, जगको एसिड मुखमा छ्यापिदिएँ। र त्यस बेलाको पीडा यस्तो थियो कि मलाई कोही जिन्दै जलाइरहेको फिल भएको थिएँ र म आफ्नो हातमा ब्ल्याक ब्ल्याक हेरेर हटाउन लागेको थिएँ त पुरा मासु नै निस्किन थालेको थिएँ। र म आफ्नो बुवाको नम्बर दिएर बिएस भएको थिएँ र नारायणी हस्पिटलमा पुग्दाखेरि होस आउँदा यस्तो पीडा नभएर मरेको राम्रो हुन्थ्यो नि, यस्तो पीडा त खप्नु पर्दैन होला नि जस्तै लागेको थियो। र त्यही बेला सम्झना आयो मेरो बुवा मम्मीको, भन्नुभएको थियो कि तिमी यस्तो गर कि नेपालले गर्व होस् भनेर। मैले अब यो पीडा खप्नै पर्छ, अगाडि बढ्नै पर्छ जस्तै होस लागेको थिएँ। र कीर्तिपुर हस्पिटलमा आउँदाखेरि उज्जवल विक्रम थापा अङ्कल एउटा बुवाको रूपमा धेरै राम्रो शिक्षा दिन आउनुभएको थियो। सोचेर हानेछ कि तिमी कोठामा लुकेर बस्छौ, समाजको अगाडि निस्किँदैनौ, उसको प्लान सक्सेसफुल हुन नदेऊ भन्नुभएको थियो। र मलाई उहाँको कुरा एकदमै राम्रो लागेर म अगाडि बढेको छु। स्कुल जाने क्रममा दुईवटा केटा उभिरहेको थियो एसिड लिएर। जगको पानी खुवाउन लाग्थ्यो। मैले किन खानुपर्ने भनेर डर लिन थाल्यो। न ल ल नखाए भए यसो फर्केर न फर्केर चाहिँ छाड्यो।
अपराधीहरूलाई कडाभन्दा कडा फाँसी दियोस् अनि यस्तो छिटो कारवाही गरोस्। उनीहरूलाई सुधार केन्द्र बाल सुधारमा राखेर भएन, कडा छिटो कारवाही गरेपछि अनि अरू पनि मनमा डर हुन्छ भन्न चाहन्छु सरकारसँग।
अरू पनि चेलीचेटीमाथि यस्तो घटना भएको छ। त्यतिखेर सरकारले केही एक्सन चाँडो त्यो सजाय केही गरेको भए, आजीवन कारावासको सजाय तोकिदिएको भए आज मुस्कान यो अवस्थामा आइपुग्थेन।